यो मुलुकको राष्ट्र संस्था आफैमा जेन्जी हो। केपी ओलीको 76 जनाको हत्या गर्छ है केपी ओली, यो क्रिमिनल हो, यसका हरेक क्रियाकलाप चाहिँ आपराधिक छन् भन्ने कुरा त 2028 सालमा राजा महेन्द्रकै पालामा स्थापित भयो नि, राजा वीरेन्द्रकै पालामा स्थापित भयो नि, बुझ्नु भएन? अहिले 76 जना राजा कति जेन्जी रहेछन् त हेर्नुहोस् त। उहाँहरूले यो आन्दोलनको नेतृत्व गर्नु भएन भने उहाँहरूलाई घोग्रे ठ्याक लगाएर, हामीले घोग्रे ठ्याक लगाएर पनि उहाँहरूले त्यसलाई प्रवाह गर्न बाध्य बनाउँछौँ। प्रचण्डले यो अहिले नेकपा माओवादी भन्ने जुन पार्टी छ नि, त्यो पार्टी किन छोडेको थाहा छ?
अँ। उहुँ,
अमेरिकाले लेही ल भन्ने पढेको रहेछ क्या, अमेरिकाको भेटिङ लगाउने कानुन जुन छ नि, हो त्यो कानुन पढेर अहिले नेकपा माओवादीलाई छोडेर, अर्थात् विगतको त्यो 17,000को रगत र मासु जुन खाएको छ नि प्रचण्डले, हो त्यो रगत र मासु खाएको विषयबाट आफूलाई त्यहाँबाट म होइन है, म छैन है, र एउटा इलिमेन्टलाई त्यहीँ राखेर त्यो जो जनार्दन
उहुँ, अँ, उहुँ, उहुँ। जनार्दन शर्मा, सुदन किराँतीहरू।
त्यो सुजन तिनीहरूले बुझेका छैनन् त्यो विषय, त्यो विषय किनभने त्यो तपाईँको जनार्दन शर्माको त्यो सुदन किराँतीको योग्यताले त्यो विषय बुझ्दैन।
उहुँ, उहुँ, उहुँ,
त्यो किन बुझ्दैन भने सुदन किराँती र जनार्दन शर्मा प्रचण्ड जति अपराधी होइन क्या, बुझ्नु भएन?
उहुँ,
प्रचण्ड जति के अरे भ्रष्ट होइन, प्रचण्ड जति तस्कर होइन, प्रचण्ड जतिको आपराधिक होइन, प्रचण्ड जतिको खराब होइन।
उहुँ,
उसले त्यो सबै विषय बुझेर के गर्यो भन्नुहुन्छ भने जनार्दनसँग बाटो चाहिँ टाढा टाढा बनायो क्या, बनायो।
उहुँ,
अब अमेरिकाले प्रचण्डको पासपोर्टमा अमेरिकाको भिसा लाग्छ,
उहुँ,
बुझ्नुभयो न? अहिले प्रचण्डले पार्टी खोलेको भने त के हो भने अमेरिकाको भिसा लाउनु हो।
उहुँ,
यहाँ पातकहरूले त्यो बुझेको छैन। अब के गरिदियो भन्नुहुन्छ भने, अब के गरिदियो प्रचण्डले भन्नुहुन्छ भने, अनि फौजदारी अभियोजन भयो भने 17,000को मासु भात, 17,000को रगत खाएको विषयको जवाबदेही जिम्मेवारी के अरे त्यो अर्को चाहिँ पतञ्जलि जग्गाको भ्रष्टाचार काण्डमा लागेको त्यो माधव कुमार नेपाल, अनि त्यसपछि त्यो सर्प खाने झलनाथ खनाल, त्यो अर्को के अरे पित नभएको लोटा त्यो जो नि वामदेव छ नि, त्यो वामदेवलाई फौजदारी अभियोजन भयो भने तिनीहरू पनि जवाबदेही बनाइदिने, सुन्नुहोस् है, बनाइदिने, फौजदारी अभियोजन भयो भने तिनीहरू पनि जवाबदेही होइन। सङ्क्रमणकालीन न्याय व्यवस्था भयो भने, त्यो संयुक्त राज्य अमेरिकाको चाहिँ त्यो फरेन एड एक्ट छ, त्यसमा चाहिँ 1960को दशकमा चाहिँ एउटा चाहिँ के अरे तपाईँको डेमोक्रेट सांसदले ल्याइ ल विदेशीहरूलाई भेटिङ कसरी लाउने भन्ने एउटा मापदण्ड तय गरेको छ क्या।
उहुँ,
त्यो मापदण्ड त के थियो, उनीहरूको मापदण्ड मुताबिकको नेपालमा 17,000को मासु भात खाने त को हो भन्दाखेरि नेकपा माओवादी हो।
उहुँ।
अब नेकपा माओवादी अहिले को छ त भन्दाखेरि जनार्दन र सुजन किराँती छन्। त्यो छविलाल दाहाल, घनश्याम दाहाल, अनि तपाईँको चाहिँ के अरे पुष्पकमल दाहाल, अनि प्रचण्ड भनेको जुन आतङ्ककारी छ नि, त्यो आतङ्ककारी छैन है, अब आतङ्ककारी एउटा पोलिटिकल फोर्सका रूपमा रूपान्तरण भयो भन्ने देखाउन र बुझाउन र अमेरिकाको चाहिँ भिसा आफ्नो पासपोर्टमा हाल्नका लागि यो प्रचण्डले गरेको हरकत त्यहाँ अरू भएका वरिपरि भएका कुनै पनि पशुहरूलाई थाहा छैन।
प्रचण्डको हकमा त त्यो भयो। यता एकीकृत समाजवादी माधव नेपाल मिसिए, यता रामकुमारी झाँक्रीहरू मिसिन गएनन्, किसान श्रेष्ठहरू एमालेमै फर्किने भन्दैछन्।
रामकुमारी झाँक्री, किसान श्रेष्ठ भनेको त यिनीहरू त एउटा थोरै कलोमा भुसिया टाइपका नै हुन्, भुसियाको कहाँ मतलब हुन्छ? रामकुमारी झाँक्री भने भुसिया, यसो मासुभात जस्तो गगन थापा, रामकुमारी झाँक्री, त्यो योगेश भट्टराई, अहिले तपाईँ नाम लिए के अरे किसान, यिनीहरू त भुसिया हुन्, भुसिया बाटोमा हिँड्ने भुसिया कुत्ताहरू हुन्।
किसान श्रेष्ठ।
यिनीहरू के बेल केपी ओलीले केपी हिजो केपी ओलीलाई गाली गरेको छ, आज केपी ओलीको साष्टाङ्ग गरेको छ, हिजो माधव नेपाललाई के अरे साष्टाङ्ग गरेको थियो, के अरे त्यो रामकुमारी झाँक्रीले त्यो निर्वाचन आयोगको अगाडिपट्टि माधव नेपाललाई हात समातेर हिँडालेको त्यो पनि देखिएको थियो नि त। त्यस कारण ती भुसियाहरू, भुसिया के हो भन्नुहुन्छ भने बाटोमा हिँड्ने भुसिया कुत्ताले चाहिँ एउटा राम्रो गाडी देख्यो भने पनि भुक्छ, एउटा चाहिँ पागल मान्छे हिँडेको पनि देख्छ, एउटा बोरो उठाएको देख्यो पनि देख्छ, अनि चाट्छ। चाट्छ के भन्नुहुन्छ भने कसैले खगारेको चाट्छ, कसैले दिशा गरेको छ भने त्यो खान्छ, कसैले चाहिँ फोहोर छ भने फालेको खान्छ, कसैले सिनो खान्छ। यो रामकुमारी झाँक्रीहरूको जुन ग्रुप छ नि, यो भनेको त बाटोको भुस्या हो, यसले सिनो पनि खान्छ। तपाईँले दही खाएको, दही एउटा बट्टा रहेछ, दही खाएर तपाईँले त्यो बट्टा फाल्नु भने त्यो पनि चाट्छ। त्यसरी ती भुस्या सिगान खान्छ, खगार खान्छ।
भनेपछि खास कारण चाहिँ त्यो हो, प्रचण्डले अमेरिकाको भिसा लगाउन।
त्यसै प्रचण्डले आफ्नो पासपोर्टमा अमेरिकाको भिसा लाउनका लागि नेकपा माओवादीलाई चाहिँ जुन ठाउँमा छ त्यही ठाउँमा छोडेर नयाँ पार्टी गठन गरेको
काङ्ग्रेसमा पनि त्यही हालत छ नि सर, महाधिवेशनको विषयलाई लिएर।
होइन। काङ्ग्रेसको के हो भन्नुहुन्छ भने यिनीहरू कोही पनि, मैले भने नि त अघि एटलस टिआईबाट एकचोटि परीक्षण गरेर हेर्नुहोस् त, यिनीहरू त तपाईँको साँच्चै भन्ने हो भने नेपालमा यिनीहरूको योग्यता भनेको त वडा कार्यालयको वडा सदस्य हुने पनि छैन। मान्छे मार्ने मान्छे वडा सदस्य हुन पाउँछ, हुन सक्छ भनेको? वडाको मत लिएर चुनाव निर्वाचित हुनुपर्ने मान्छे जसका घर बास दिएको थियो उसलाई गर्दन रेटेर चाहिँ 14 वर्ष जेल बस्छ। अब महेश बस्नेतको चरित्र त भन्नु परेन।
भनेपछि काङ्ग्रेसको कुराकानी गर्दाखेरि नि काङ्ग्रेसमा
काङ्ग्रेस यता सुन्नुहोस्, काङ्ग्रेस भनेको के हो भन्नुहुन्छ भने काङ्ग्रेस भनेको दलाल पार्टी हो।
विवाद किन आइरहेको छ कि काङ्ग्रेसभित्र?
कसले? त्यो नेतै छैन, त्यो पार्टी नै होइन।
गगन थापा, शेखर कोइराला, पूर्णबहादुर खड्का
कसले? तपाईँले सुन्नुहोस् न, पूर्णबहादुर खड्कालाई नेता मान्नुहुन्छ?
अहिलेको कार्यवाहक सभापति काङ्ग्रेसको,
कसले? त्यो कार्यभार सभापति हुने योग्यता छ त्यसको?
अनि सिटौला र गगन थापा बिचको रस्साकसी टसल, सिटौलाले त चेतावनी दिए सामाजिक सञ्जालबाट पार्टी चल्दैन भनेर।
अहिले सुन्नुहोस्, अहिले सुन्नुहोस् न, सुन्नु भएन, गरेको पनि हेर्नु न, बोलेको त नसुन्नु। त्यो भुसियाले के भुक्छ भन्ने के महत्त्व हुन्छ? भोटे कुकुरले भुक्यो पो बाघ भाग्छ भन्ने बुझ्नु न।
उसले काङ्ग्रेस, एमाले, माओवादी तीनवटै दल भनौँ एक किसिमले बहुदलीय व्यवस्था नै असफल भयो।
भोटेको होइन, बहुदलीय व्यवस्था होइन। विगतका राजनीतिक दलहरू पूर्ण रूपमा असफल, अयोग्य र अनभिज्ञ।
अब नयाँ राजनीतिक दल नि, रासोपा, बालेन शाहले खोल्ने भनेको पार्टी, कुलमानले खोल्ने भनेको पार्टी,
तपाईँले होइन नि, त्यो योग्यताले पार्टी चल्दैन नि, बुझ्नुभयो कि नै? त्यो योग्यताले पार्टी चल्दैन नि। अमेरिका यो के अरे भारत यो भन्ने, काङ्ग्रेस यो, एमाले यो भन्ने त्यो जुन शब्द प्रयोग गरे नि,
त्यस्तो शब्द त डोनाल्ड ट्रम्पले नि युज गर्छन् भनेर भने कतिपयले।
होइन। डोनाल्ड ट्रम्पको समाज फरक हो, डोनाल्ड ट्रम्पको समाज फरक हो, डोनाल्ड ट्रम्पको क्षमता फरक हो, डोनाल्ड ट्रम्पको योग्यता फरक हो, डोनाल्ड ट्रम्पको देश फरक हो। कुनै विश्वको राष्ट्रपतिलाई जेलस्कीलाई त्यो व्हाइट हाउसमा बोलाएर के गर्यो, त्यो हैसियत छ कसैको? अनि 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 अर्को विषय, रासोपालाई तपाईँले पार्टी भन्नुभयो, रासोपालाई पार्टी भन्नुभएको छ। त्यो सुरेन्द्र केसी भन्नेको एउटा भाइरल भएको थियो नि सानो भिडियो, त्यो सुनेपछि पोलिटिकल पार्टीका बारेमा त्यसरी कमेन्ट आउँछै आउँदैन। त्यो पार्टी रहेछ कि म्यारेज ब्युरो रहेछ त? अनि पार्टी म राजनीतिक दल हुँ भन्ने सभापतिज्यू कहाँ गइबक्सिन्छ, सभापति कहाँ बसिन्छ?
नक्खु कारागारमा हुनुहुन्छ।
अनि नखु कारागारमा भएको सभापतिको पार्टी त पार्टी हुन्छ
अरविन्द केजरीवालले आम आदमी पार्टीमा उहाँ जेलभित्र रहेर चुनाव लडेनन्।
हो। अहिले के भयो? अहिले के भयो? अहिले के भयो?
अहिले मोदीलाई तर्साउँदैछन् नि अरविन्द केजरीवालहरू, राहुल गान्धीहरू।
सुन्नुहोस् न, त्यो बोलेर त तर्सिँदैन होइन न, बोलेर त तर्सिँदैन नि। तपाईँले इतिहासमा सुन्नुहोस् सुन्नुहोस्, म भन्दैछु, फुजीमोरी पनि पेरुको राष्ट्रपति भयो।
बिहारमा आज भर्खरै चुनाव पहिलो चरणको मतदान हुँदैछ।
फुजीमोरी कहाँ छन् नि अहिले? 2024मा त्यहाँको राष्ट्रपतिले
होइन डाक्टर सर, अब त तपाईँले भन्नुहुन्छ पुरानो पनि हुँदैनन्, पुराना दलहरू पनि अहिले नयाँ आएका दल हुँदैनन् भने चाहिँ अब यो सम्पूर्ण समस्या यो अन्यलको परिस्थिति चिर्ने कसले के?
सुन्नु होइन होइन, अब होइन, नयाँ यिनीहरू अहिले तपाईँले नयाँ जुन भनिरहनु भएको छ नि, यिनीहरूको ब्याकग्राउन्ड अब जस्तो स्वर्णिम वाग्लेको भन्नु, तपाईँले भन्नु, स्वर्णिम वाग्लेलाई राजनीतिक पार्टीको नेता मानिन्छ
काङ्ग्रेसका नेता थिए, अहिले रासोपाको नेता छन् स्वर्णिम वाग्ले,
को? अनि काङ्ग्रेसको नेता हो त्यो नेताले त्यही बोल्छ। त्यसले अर्थशास्त्रको कुरा गरेको आजसम्म सुन्नु भएको छ? अनि पढाएर चाहिँ के? नेता भनेको धेरै फरकको विषय हो। यिनीहरू त के हुन् भने एउटा क्रिमिनल ग्याङ हो। आजसम्मका जुन जेनजी आन्दोलनभन्दा अगाडि जुन छ नि दलहरू, यिनीहरू भनेको इन्क्लुडिङ जे अहिले सोकल्ड जेनजी पनि, अहिले जस्तो सुदन किराँतीहरू, बालेन शाहहरू, कुलमान घिसिङहरू, महावीर पुनहरू, यिनीहरू जो छन् नि त्यहाँभन्दा अगाडि पोलिटिकल डिस्कोर्स अगाडि बढाउनेहरू क्रिमिनल हुन्।
राजनीतिक दलहरू।
कुलमान घिसिङको अमेरिकाको घर त देखियो, पुष्टि भयो। महावीर पुनको अहिलेको योग्यता हेर्नुहोस्, मन्त्री हुने योग्यता छ। त्यसै अब मुलुक नयाँ डिस्कोर्समा परिणत हो।
कस्तो कस्तो डिस्कोर्समा जाँदैछ त्यो ठ्याक्कै बताइदिनुहोस् त।
त्यसको नेतृत्व हामी गर्छौँ,
अब के हुन्छ, कसरी कोर्स अगाडि बढ्छ?
त्यसको नेतृत्व हामी गर्छौँ। र मैले विशेष गरिकन दुईवटा मित्रहरूलाई, जस्तो राजेन्द्र लिङ्गदेलकै नेतृत्वमा, धवल शमशेरकै नेतृत्वमा राष्ट्र संस्थात्मक आन्दोलन अगाडि बढ्नुपर्छ।
दुर्गा प्रसाईको नेतृत्वले काम चल्दैन त।
त्यो योग्यताले नेतृत्व हुन्छ।
भनेपछि राजेन्द्र लिङ्गदेन अथवा धवल शमशेर राणाको नेतृत्वमा।
तिनीहरूले पनि पोलिटिकल हैसियत गेन गर्दैनन्। त्यो पोलिटिकल हैसियत र योग्यता स्थापित गर्न हाम्रो प्रयास जारी रहन्छ राष्ट्र संस्थात्मक आन्दोलनका निमित्त। एउटा विषय होइन, ठिक छ, म भन्दैछु त्यो हेर्नुहोस्, राजा कहिले पनि योजना बनाउँदैन।
झापा पुगेका छन् राजा ज्ञानेन्द्र, त्यहाँ योजना बुन्दैछन्। के योजना बुनिँदैछ राजसंस्थावादीहरूले? अनि प्रचण्डको सुकुटे भ्रमण र राजाको झापा भ्रमणलाई उस्तै उस्तै ढङ्गले हेरिन्छ नि सर, कतिपयले त्यसरी हेर्छन्।
राजा कसले तपाईँ एउटा चाहिँ तपाईँले चाहिँ 19जना मान्छे मरेछन् भनेर गद्दी छोडेर जाने राजा र 17,000को मासु खाएर अझै पनि के अरे नेपाली जनताको मासु खानका निमित्त के अरे अपराधिक हरकत गर्ने बिचको तुलना हुन्छ? तुलना पनि कहिलेकाहीँ तपाईँ चाहिँ नि गाई र के अरे गाई र गोरुको बिचमा गर्नु न, एउटा हाइनो र गाईको बिचमा पनि तुलना हुन्छ?
अनि त्यही त अब भनेपछि अबको कोर्स भनेको राजेन्द्र लिङ्गदेन अथवा धवल शमशेर राणाको नेतृत्वमा आन्दोलनमा जान्छ देश।
आन्दोलन हुनुपर्दछ। उहाँहरूको नेतृत्वमा किन हुनुपर्दछ? त्यसको कारण उहाँ जनअनुमोदित व्यक्तिहरू हो। बुझ्नुभयो भएन? लोकतन्त्रमा यदि कसैले विश्वास राख्छ भने जनताको अनुमोदन बिना कोही पनि नेता हुने अधिकार राख्दैन। बुझ्नुभयो भएन? अहिले देखिएको डिफेक्ट हो,
पूर्व जनमोदित प्रतिनिधि
डिजुरे अहिले होइन, अहिले पनि जनताको विश्वास छ, अहिले पनि जनताको विश्वास छ। अहिले पनि राजेन्द्र लिङ्गदेलका हकमा त म भन्न सक्दिनँ, धवल शमशेरका हकमा चाहिँ नेपालगञ्जको निर्वाचनमा अहिले पनि चुनाव जित्नुहुन्छ। म त त्यो टेस्ट गरेर आएको छु। त्यस कारणले अझै तपाईँ, मैले यी दुईटाको विषयमा, यी दुईटाको मात्रै होइन, अहिले तपाईँले नेता भनेर सम्बोधन गर्ने सबैलाई एकचोटि चाहिँ एआईमा टेस्ट गरेको छु क्या, टेस्ट गरेको छु। अबको आन्दोलनको नेतृत्व अझ राजेन्द्र लिङ्गदेल र धवल शमशेरको बिचमा तुलना गर्दाखेरि लोकप्रियताका दृष्टिकोणले र जनतासँग के अरे प्रत्यक्ष सहभागिताको दृष्टिकोणले धवल शमशेर योग्य मानिन्छ। त्यो मैले देखाएको होइन, 21औँ शताब्दीको उत्तर आधुनिक कालको प्रविधिले इस्टाब्लिस गरेको कुरा, एआईले इस्टाब्लिस गरेको।
एआईले भने तपाईँलाई
अहिले धवल शमशेर र राजेन्द्र लिङ्गदेलको बिचमा मैले तुलना गर्दाखेरि इमान्दारिताको हिसाबमा धवल शमशेर अगाडि छ।
त्यही त भनेपछि
अनि जनताको लोकप्रियताका आधारमा, पार्टीका आधारमा होइन है, फेरि मैले प्रश्न बोल्नुपर्छ
त्यो आकाशवाणी आइसक्यो झापा पुग्ने बित्तिकै तपाईँहरूलाई।
कसलाई? आकाशवाणीको प्रश्न हेर्नुहोस्, राजाले कहिले पनि जनताको विरुद्धमा हरकत गर्दैन। त्यस कारणले king can do no wrong, राजाले कहिले गल्ती गर्दैन
बिहारको चुनाव हुँदाखेरि खुला सिमाना भएको मुलुक झापा किन पुगे राजा भनेर यतिखेर संशय पैदा भएको छ नि सर।
होइन। राजा के हो भन्नुहुन्छ भने राजा होइन न, त्यो यसो त्यो कलोवादीहरूलाई सनसनी आउँछ, अपराधीलाई सनसनी आउँछ, त्यसपछि भुसियाहरूलाई सनसनी आउँछ, त्यसपछि अपराधीहरू जहिले पनि असन्तुलित हुन्छ। यिनीहरूलाई चाहिँ के अरे राजाले केही गरेको विषयमा ओहो यो त ठुलै शङ्का, राजाले कहिले शङ्का, यस्तो राजा मैले तपाईँलाई यसभन्दा अगाडि पनि भनेको छु, दुईटाले त भगवानको हैसियत प्राप्त गरेको छ, राजा राम, राजा गौतम बुद्ध र त्यसभन्दा पछाडिको गद्दी छोड्ने राजा राजा ज्ञानेन्द्र। त्यहाँ यसले के अरे षड्यन्त्रकै हरकत गर्यो, जनताकै विरुद्धको हरकत गर्यो भने तपाईँ अनुमान होइन, त्यो त स्वाभाविक।
कतै बोर्डर हुँदै इन्डियामा कुनै भेटघाट त गर्दै छैनन् भन्ने प्रश्न उठाएका छन्।
राजा भनेको के हो भन्नुहुन्छ भने हाम्रो ज्ञानेन्द्रको हकमा चाहिँ भन्ने पूर्वीय सभ्यताका जतिवटा देशहरू छन् नि, तपाईँ इन्डिया किन भन्नुहुन्छ? भुटानमा के भयो? अहिले राजा
राजकीय भ्रमण भयो।
ओ के गरेका रहेछन् त? के अरे विदेशीले पूर्वीय सभ्यताले के मानेको रहेछ त ज्ञानेन्द्रलाई? अनि अहिले उहाँको हैसियत त्यहाँ मात्रै होइन, चिनमा पनि त्यही हैसियत छ, भारतमा पनि त्यही हैसियत छ, जापानमा पनि त्यही हैसियत छ। अहिले राजा ज्ञानेन्द्र ग्रिस र बेलायत जाँदा पनि त्यही हैसियत प्राप्त हुन्छ। तपाईँले हैसियत कलोबारले निर्धारण गर्ने होइन, हैसियत अपराधतन्त्रले निर्धारण गर्ने होइन, हैसियत भुसियाहरूले निर्धारण गर्ने होइन, हैसियत भिखारीहरूले गर्ने होइन, हैसियत पेटघाँसेहरूले चाहिँ निर्धारण गर्ने होइन राजाको विषय, बुझ्नुभयो नि। राजाको विषयको हैसियत तपाईँ हाम्रो उत्तर आधुनिक कालको चेतनाबाट, विवेकशीलताबाट, ज्ञानशीलताबाट। त्यसरी तपाईँ एकचोटि टेस्ट गर्नुहोस् न, हाम्रो राजाको चाहिँ त्यो एटलस टिआईबाट एकचोटि उहाँले बोलेका सबै भाषणहरूलाई एकचोटि के अरे त्यो डाउनलोड गरेर त्यो त्यसमा हाल्नुहोस् त एकचोटि, कुन हैसियत निस्किन्छ।
हुन्छ हुन्छ।
अझ क्रिमिनलहरूमा पनि स्वतःस्फूर्त आफूले गर्ने भन्दा पनि अर्काको आदेश निर्देशनमा अर्काको कलो खाएर गर्ने क्रिमिनलहरू अझ खतरनाक हुन्छन् क्या। त्यस कारणले पहिलो विषय चाहिँ के हो भने यिनीहरू क्रिमिनल, त्यस कारणले लको रेस्पेक्ट गर्दैन, एउटा विषय। अर्को विषय वर्तमान सरकार र वर्तमान सरकार जुन छ, यो सरकार भनेको इतिहासको सबैभन्दा कमजोर सरकार हो र नेपालीको निमित्तको बनेको सरकार होइन, यो पपेट गभर्मेन्ट हो, मैले बारम्बार भनेको छु। त्यो मात्रै होइन, यो सरकार लेजी सरकार, अल्छी सरकार हो। यसबाट कुनै पनि कामको तपाईँ अपेक्षा नराख्नुहोस्। यसले मानिसले जसरी दिशा, मानिसलाई अल्छी भनियो भने दिशा पिसाब गर्न पनि ऊ चाहिँ त्यो जान पनि अत्यन्त अल्छी मान्छे क्या। यो सरकार भनेको के हो भन्नुहुन्छ भने इतिहासको सबैभन्दा अल्छी सरकार हो। र अर्को यो सरकार के पनि हो भन्नुहुन्छ भने यो सरकार क्रिमिनल गभर्मेन्ट पनि हो, बुझ्नुभयो नि। किनभने जब क्रिमिनललाई कानुनले तोके बमोजिमका प्रावधान मुताबिक चाहिँ कानुनको दायरामा ल्याउन सक्दैन भने यो सरकार आफै क्रिमिनल रकेट हो, अर्थात् अपराधीहरूको संरक्षण हो। यो दुइटै कन्टेस्टबाट यो अवस्था हो। जहाँसम्म म अत्यन्तै रवि लामिछानेको विरोधी हुँ। म रवि लामिछानेका कुनै पनि हरकतको चाहिँ क्या समर्थन गर्दिनँ। आज मात्रै होइन, जीवनको कुनै कालखण्डमा पनि रवि लामिछाने असल हो भन्ने कुराको चाहिँ म कहिले पनि भन्दिनँ। यद्यपि अहिले जुन चाहे केपी शर्मा ओली, चाहे अहिले वर्तमान सरकारले रवि लामिछानेप्रति जुन किसिमको हरकत देखाइराखेको छ, यो हरकतको विधिसम्मत तरिकाले सबभन्दा पहिला गलत क्रिया रवि लामिछानेमाथि भइराखेको छ भन्ने मान्छे पनि म मैले भनेको। त्यस कारणले अहिले रवि लामिछानेलाई जुन प्रतिशोधपूर्ण तरिकाले, आग्रही तरिकाले, अन्यायी तरिकाले जुन हरकत गरेको छ, यो अक्षम्य छ। र यो कहिले पनि चाहिँ के छ भन्नुहुन्छ भने कहिले पनि यसलाई चाहिँ के अरे कानुनसम्मत, विधिसम्मत भनेर सम्बोधन गर्न लायकको क्रिया छैन। यो गैर कानुनी छ, गैर संवैधानिक छ र गलत छ, त्यो किसिमको अवस्था छ। त्यस कारणले केपी ओलीहरू आफैमा क्रिमिनल हुन्, उनीहरू कानुनको सम्मान गर्दैन। रवि लामिछानेप्रति, रवि लामिछानेले गरेका अपराधको विषयमा मेरो भन्नु केही छैन, त्यो राज्यले त्यसो जवाबदेही जिम्मेवार दिने गर्ने विषय हो।
छानबिन गर्ला, अनुसन्धान गर्ला।
तर अहिलेका क्रियाले के देखाउँछ भने जुन प्रोसिड्योर अवलम्बन गरिएको छ त्यो प्रोसिड्योर चाहिँ यो प्रतिशोधी छ, आग्रही छ, पूर्वाग्रही छ र अन्यायी छ भन्ने विषय त्यो प्रष्ट देखिएको विषयले मैले उजागर गरेँ। र अर्को विषय चाहिँ
अनि जेलरको बयान पनि आयो नि, रवि लामिछानेले गर्दा नै जेल बच्यो।
होइन, त्यो त यस्तो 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 भन्छ नि, त्यो त जेल के भन्नुभयो तपाईँले, जेलरको बयानमा के भयो अरे?
जेलर रवि लामिछानेले गर्दाखेरि नै जेल चाहिँ बच्यो आगो लाग्नबाट।
हो होइन, यसो त्यो विषय के हो भने त्यो जेलरले के बयान दियो दिएन, अब हामी त्यो अनुसन्धानको विषय होला, त्यो गरौँला। र ठ्याक्कै केपी ओलीको बयान नलिने र रवि लामिछानेको बयान लिने जुन क्रिया भएको छ नि, यो आयोग चाहिँ कस्तो भयो भने यो झुम्रा पुतलीको आयोग भयो क्या। यो आयोग पनि झुम्रा पुतली रहेछ हो, होइन त्यो त क्रिमिनल, त्यसको ट्रिट गर्ने त अर्को पाटो छ, अर्को त्यसको ट्रिट गर्ने अर्को पाटो छ होइन, नमान्नुहोस् त्यसमा।
ओलीले त मान्दिनँ यो आगोलाई, म मान्दिनँ, टेर्दिनँ भनिसक्यो।
त्यो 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 इतिहासले हरेक विषयको काउन्ट गर्छ क्या, त्यो विषयमा ढिलो चाँडो मात्र। तपाईँले एउटा घटना आज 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 ओ सुन्नु न, आज तपाईँलाई म एक दुईवटा घटना सुनाउँ है, मैले तपाईँले सम्झाइदिइहाल्नुभयो, विशेष धन्यवाद छ।
ओलीले नमान्ने भनेपछि सिङ्गो एमाले नमान्ने, अनि त्यो आयोगको निर्णय कार्यान्वयनमा जाला प्रतिवेदन।
केपी ओली अपराधी हो भन्ने कुरालाई जेनजी आन्दोलनसम्म कुर्नुपर्ने अवस्था हो र
प्रमाण खोइ त, आरोप त लागे, प्रमाण खोज्छ नि त कानुनले, होइन सर?
म भन्दैछु होइन, म भन्दैछु त्यो त 2028 सालमा नै केपी ओली क्रिमिनल हो भन्ने कुरा त अदालतको फैसलाले पुष्टि गरे होइन। शेरबहादुर देउवाले है यो भ्रष्टाचारी हो भन्ने जुन विषय छ नि, शेरबहादुर देउवा भ्रष्टाचारी हो भन्ने विषय अहिले पो जेन्जीले प्रश्न उठाएर घरको क्यार पैसा जलाए। राजा ज्ञानेन्द्रको शासनकालमा चाहिँ शेरबहादुर देउवा भ्रष्टाचारी हो भनेर शाही आयोगले थुनामा राखे होइन।
हो हो।
त्यस कारण म त कहिलेकाहीँ के भन्छु भने यो मुलुकको राज संस्था आफैमा जेन्जी हो। केपी ओलीको 76 जनाको हत्या गर्छ है केपी ओली, यो क्रिमिनल हो, यसका हरेक क्रियाकलाप चाहिँ आपराधिक छन् भन्ने कुरा त 2028 सालमा राजा महेन्द्रकै पालामा स्थापित भयो नि, राजा वीरेन्द्रकै पालामा स्थापित भयो नि, बुझ्नु भएन? अहिले 76 जना राजा कति जेन्जी रहेछन् त हेर्नुहोस् त, यी जेन्जी रहेछन् त। अनि अर्को विषय, अहिले भएको जेन्जीको विषयमा अहिले सिंहदरबार जल क्या संरक्षण गर्न नसक्ने, सिंहदरबार संरक्षण, सर्वोच्च अदालत संरक्षण गर्न नसक्ने, नक्कली र ढाँट बेहोरा खडा गरेर पत्रकार सम्मेलन गर्ने, सरकारको ओपिनियनभन्दा बाहिर गएर, सरकारको दृष्टिकोणभन्दा बाहिर गएर। अनि अहिले प्रधान सेनापति भनिएको चाहिँ अशोक सिग्देलको जन्ममितिको बारेमा मैले चर्चा गरिनँ, यसभन्दा अगाडि तपाईँलाई किताबै देखाइदिएको छु, हेर्नुपर्छ भने पनि यहाँ हेर्दा हुन्छ। अहिले जुत्ता खान लागेछ सिपाहीको। मुलुक यो अवस्थामा छ। प्रधान सेनापति भनिएको के गर्छ भने सिपाहीका जुत्ता खाने गर्छ। 15 करोड रुपियाँ लिएर कल्याणकारीको रकम है, फेरि कल्याणकारीको रकम लिएर त्यो प्रभुराम शर्माले त्यो कल्याणकारीको 15 करोड जुत्ता बनाउने उद्योग सबै सर्लक्कै खाइदियो। हेर्नुहोस् है, अहिलेको प्रधान सेनापति आफ्नै सम्धि यादव कुँवरले ठेक्का हाल्ने, प्रधान सेनापतिले सदर गर्ने भनेपछि हामीले के अरे तपाईँको चाहिँ नि के अरे भ्रष्टाचार विरुद्धको अभिसन्धिको हामी पक्ष पनि हौँ। भ्रष्टाचार निवारण ऐन पनि बनेको छ। अनि प्रधान सेनापतिको वर्दी र प्रधान सेनापतिको फुली भनेको भ्रष्टाचार गर्ने लाइसेन्स हो। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो भने त्यो त तपाईँको प्रधान सेनापतिको सम्धिले नै हाल। मुलुक कहाँ छ आज? यो मुलुकको यो अवस्थामा केपी ओली जस्ता अपराधीहरू, गौरीबहादुर कार्की जस्ता अयोग्यहरू, सुशीला कार्की जस्ता अल्छीहरू जन्मिन्छन्। तर इतिहासले यो विषय चाहिँ के गर्छ भन्नुहुन्छ भने काउन्ट गर्छ। त्यो धेरै ढिलो ढिलो चाँडो न केपी ओलीलाई हेलिकप्टर चढेर भाग्ने दिन आउँछ भने तपाईँ हामीले कल्पना गरेका थियौँ। शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री भएको व्यक्ति आफ्नै के अरे पार्टीका कार्यकर्ताले बनाएका सेना र प्रहरीलाई रोबरमा राखेर कुटिनुपर्छ भन्ने दिन आउँछ भन्ने हामीले अनुमान गरेका थियौँ। तर यद्यपि त्यो काउन्ट आउँछ। केपी ओलीले म बयान दिन्न भन्ने जुन दम्ब राख्नु भएको छ यसले उहाँलाई नै क्षति बढी हुन्छ।
कसरी क्षति हुन्छ?
त्यसो होइन, सुन्नुहोस् न, आज सुन्नुहोस्, क्षति
उहाँ त भनिरहनु भएको छ एमाले जनहरूले मलाई खोजिरहेका छन्, जनताले मलाई खोज्ने दिन आउँछ।
अच्छा सुन्नुहोस्, 2028 सालमा मान्छे मारेका कारणले 14 वर्ष जेल बसेको सत्य हो नि।
हो हो।
14 वर्ष पुगेन भनेर बहालमा प्रधानमन्त्री भएको बेला जीवन रक्षा गर्नका निमित्त सेनाको हेलिकप्टरबाट, एउटा सेना र प्रहरीबाट घेरिएको ठाउँबाट हेलिकप्टरबाट लुकेर भाग्नुपर्ने दिन आयो। काउन्ट गर्दो रहेछ कि गर्दो रहन्छ, इतिहासले त्यसको मूल्याङ्कन गर्दो रहेछ कि रहन्छ। अझ त्यो हरकतको निरन्तरता भयो भने के हुन्छ तपाईँ हामी परिकल्पना गर्न सक्छौँ? आज त संरचना जलेका छन्, इतिहास जलेको छ, मौलिकता जलेको छ, सभ्यता जलेको छ। भोलि आफै जल्ने दिन आयो भने के हुन्छ?
त्यस दिन त त्यस्तो खालको दिन त अब नेपालीहरूले चाहेका छैनन् नि, होइन?
होइन नि। जबसम्म परिणाम प्राप्त हुँदैन त्यति बेलासम्म आन्दोलनको राप र ताप र ज्वाला बलिरहन्छ।
अहिले किन परिणाम दिन सकेन त सरकारले?
सरकारले किन देख्न सकेन भन्नुहुन्छ भने आन्दोलनको आवश्यकता एउटा विशिष्ट कारणबाट हुन्छ कि, विशिष्ट कारणबाट हुन्छ। एउटा यस्तो किसिमको कारण मुलुकमा जन्म भयो, विशेष गरिकन यो सुशासनसँग जोडिएको विषय र सुशासन भन्ने विषय के हो भने राजनीतिक शास्त्रको एउटा विषय भावनाले यसका क्षेत्रहरू सबैसँग जुन यसको स्कोप छ त्यो अत्यन्त बृहत छ क्या। बृहत कसरी छ भन्नुहुन्छ भने सुशासनसँग पोलिटिकल एजेन्डा पनि जोडिएको छ, सुशासनसँग गणतन्त्र पनि जोडियो, सुशासनसँग राज संस्था पनि जोडियो। गणतन्त्र भनेको चाहिँ के रहेछ भन्नुहुन्छ भने गणतन्त्र भनेको पातकता हो, गणतन्त्र भनेको अपराधिकता हो, गणतन्त्र भनेको कुशासनता हो, गणतन्त्र भनेको हत्या हो, गणतन्त्र भनेको हिंसा हो, गणतन्त्र भनेको भ्रष्टाचार हो, गणतन्त्र भनेको तस्कर हो। तर त्यो के भइदियो भन्नुहुन्छ भने कहिलेकाहीँ हरेक किसिमका आन्दोलनमा कुनै न कुनै प्रकारको त्यसको नेतृत्व अत्यन्त सजग र बलियो हुनुपर्छ भनिने कारण चाहिँ थियो। त्यसको नेतृत्व आफै कलोवादी थियो कि आफै भ्रष्ट थियो, आफै अनैतिक थियो, आफै आचरणहीन थियो, आफै उद्देश्य रहित थियो, आफै परिणाम भन्दा मुलुकलाई कसरी यहाँभन्दा तल के अरे अझ कमजोर बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ त्यो किसिमको आएको थियो, जसको पुष्टि चाहिँ बालेन शाहले अस्ति राति गरेको, अमेरिका यस्तो फलानु, इन्डिया यस्तो फलानु, यस्तो फलानु यस्तो, पार्टीहरू यस्ता भनेर चाहिँ जुन ओपिनियन आयो नि त्यो लकार त्यो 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 चाहिँ के हो भने ललकारेको होइन नि, त्यो त
उनले त सबैलाई ललकार दिए नि, विदेशी शक्तिलाई पनि, यहाँको आन्तरिक शक्तिलाई पनि। तिमीहरूले मलाई एजेन्ट भन्यौ, अमेरिकाको एजेन्ट भन्छौ, इन्डियाको एजेन्ट भन्छौ, काङ्ग्रेससँग मिलेको भन्छौ, एमालेसँग मिलेको भन्छौ।
महाअपराध हो, होइन न। आज मात्रै हो, जुन दिनसम्म कलो खाइन्छ नि, कलो खानेको हरकत ओस्मा बिन लादेन हो, त्यसमा कुनै पनि ढक्न। कलो खानेको हैसियत सद्दाम हुसेनै हो, कलो खानेको हैसियत चाउचेस्कु र पोलपोटै हो। त्यसमा अनि त्यसमा छैन छैन, त्यो त यसो होइन न।
बालेन शाह अझै लोकप्रिय छन् नि नेपाली युवाहरूमा आजमा।
अब लोकप्रिय छन् ऊ त्यहाँ तपाईँले अहिले कति बेलासम्म त लोकप्रिय रहेछ, कति बेलासम्म, जति बेलासम्म यहाँ सडकमा राखिएको त्यो माथिको के बिजुलीको के अरे त्यो के भन्छ त्यसलाई, त्यो बिजुली बल्ने छ नि, के
बत्ती नै भनौँ न।
बत्तीको मूल्य कति हो भन्ने तपाईँ थाहा पाउनुहुन्न नि, त्यही दिन मात्रै लोकप्रियतासम्म गीत गाइरहने हो। जब तपाईँले बालेन शाहले किनेको र बजारको मूल्य थाहा पाउनुहुन्छ अनि त्यही दिन भन्नुहुन्छ तपाईँ बालेन शाहको हो भन्ने। अझ अर्को पनि भन्नु तपाईँले, अनि तपाईँले कति दिनसम्म ताली बजाइरहनुहुन्छ भने नि, तपाईँले त्यो रुटिङ नेपाल लगायतका त्यो फेसबुकका के अरे तपाईँको चाहिँ फेसबुकका चाहिँ त्यो आइडीहरू छन् नि, ती सक्कली हुन् कि नक्कली हुन् भनेर भेरिफाई गरेपछि बल्ल थाहा पाउनुहुन्छ उहाँ को हो भन्ने, बुझ्नुभयो नि।
भन्नुहोस् न, सामाजिक सञ्जाल भनौँ न, पेजहरू।
अनि अझ तपाईँ एकचोटि नगरपालिका सर घुम्नुहोस्, कतिवटा सार्वजनिक टोयलेटहरू बने, बस कस्ता बने। अझ अर्को पनि तपाईँ सुनिराख्नुहोस्, अर्को पनि के भने फोहोरबाट बिजुली उत्पादन गर्ने कार्ययोजना त्यो पनि बुझिराख्नुहोस्। जब यी विषयलाई सूक्ष्मताका साथ तपाईँ अध्ययन गर्नुहुन्छ अनि तपाईँको प्रियता र अलोकप्रियताको विषयमा चाहिँ तपाईँ आफै निर्णय गर्न सक्षम हुनुहुन्छ क्या।
अब तपाईँहरू नयाँ शक्तिलाई पनि स्वीकार्नुहुन्न, अहिले पुराना दलहरू पनि ठिक छैन भनिराख्दाखेरि
होइन न, यता सुन्नुहोस्, अब इतिहासले के गर्यो भन्नुहुन्छ भने मैले तपाईँले भनेकै विषय
अब यसलाई अब एक किसिमले चाहिँ अगाडि बढाउने, अब नयाँ दल खोल्ने भनेको छ, नयाँ दल खोले पनि त्यहाँ नेताहरू त उम्रिने होइन, यिनै भइरहेका राजनीतिक दलबाट आउने हो।
कसरी हो, होइन यता सुन्नुहोस्,
त्यो रासोपामा देखियो, रासोपा पनि त एक किसिमले यिनै काङ्ग्रेस एमाले माओवादीसँगका असन्तुष्टहरू नै रासोपामा आएका त हुन् नि, होइन र? अनि निकास त यहीँ छ नि सर, समस्याको समाधान यहीँभित्र छ नि।
होइन होइन निकास होइन, यता सुन्नुहोस्। अहिले अत्यन्त गम्भीरताका साथ हामीले छलफल अगाडि बढाइराखेका छौँ, र यो छलफलमा के विषय चाहिँ उठान भएको छ भने अहिले यो पुरानो राज्य सत्तामा चाहिँ गम्भीर प्रश्नहरू खडा भए, बुझ्नुभयो कि? राजनीतिक दलका नेताहरूमा प्रश्न खडा भयो, राज्य सत्ताका संयन्त्रहरूमा योग्यताको र अनैतिकताको प्रश्न खडा भयो। त्यसै गरी पुरानो सत्ताहरूसँग भएका राजनीतिक नेतृत्वहरूसँग पनि योग्यता र नैतिकताका विषयमा गम्भीर प्रश्न खडा भयो र त्यो योग्यता र नैतिकता चाहिँ आपराधिकतामा कन्भर्ट भयो भन्ने विषय अहिलेको मूल विषय चाहिँ यो त्यो आपराधिकताले नै सुशासनलाई चाहिँ निषेध गर्यो भन्ने विषय चाहिँ त्यो विषय चाहिँ उठान भएको विषय हो। यसका सन्दर्भमा म भन्दैछु, यसका सन्दर्भमा मैले तपाईँलाई प्रष्ट ढङ्गले भन्नु, दुई ढङ्गले मैले चाहिँ यसलाई अगाडि बढाएको छु। एउटा यो पोलिटिकल एजेन्डा हो। जस्तो अहिले केही एलिमेन्टले के भनेको सुनिन्छ तपाईँको भने जेन्जी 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 भनेर चाहिँ त्यो अवसरवादिता पनि अपराधको एउटा हिस्सा हो। त्यस कारण त्यो आपराधिकता के अरे प्रस्तुत गरिराखेको एउटा जसले अत्यन्त के अरे अत्यन्त धेरै जेन्जीको बारेमा प्रचार गर्छ नि, हो त्यो चाहिँ आपराधिकताको एउटा हिस्सा हो। हेर्नुहोस् है, एउटा हिस्सा हो। अर्को विषय चाहिँ यो मुलुकको व्यक्ति होइन व्यवस्था पनि खराब छ है भन्ने विषय पनि उठान भएको छ। भएको विषयका सन्दर्भमा मैले बडो विनम्रता, त्यस कारण मैले योभन्दा अगाडि राजेन्द्र लिङ्गदेलजीको बारेमा अत्यन्त धेरै चाहिँ समालोचना गरेको थिएँ तपाईँसँग होइन। मैले राजेन्द्र लिङ्गदेललाई किन समालोचना गरेको हुँ भन्ने विषयका सन्दर्भमा मैले एउटा तपाईँलाई म आज नयाँ पनि खुलासा गरिदिन्छु। तपाईँले एकचोटि ऊ टेस्ट गर्नुहोस्, यो अमेरिकाको राष्ट्रपति बाराक ओबामा र डोनाल्ड ट्रम्पका विषयमा दुईटाको तुलना गरेर चाहिँ को हो त पर्फेक्ट लिडर भन्ने सन्दर्भमा एटलस टिआई, तपाईँलाई फेरि भने मैले एटलस टिआई भन्नेबाट तपाईँले एटलिस्ट 5-5वटा चाहिँ वक्तव्य छ नि, के अरे भाषणहरू छ नि, भाषणहरूलाई चाहिँ त्यसबाट टेस्ट गर्नुभयो भने तपाईँले वास्तविक लिडर को हो भन्ने कुरा चाहिँ त्यहाँबाट थाहा पाउनुहुन्छ। मैले गरेँ होइन, मैले त्यसलाई यहाँमा पनि गरेँ।
त्यही त सर, अमेरिकामा भयो नि त।
यहाँ गरेपछि 99% मान्छेहरू अपराधी रहेछन्, नेता होइन। तपाईँ अहिले पनि गर्नुहोस्, तपाईँ अहिले पनि के गर्नुहोस् भने या एटलस टिआईबाट एकचोटि अनुसन्धान गर्नुहोस्। त्यस कारणले अब त्यो होइन। अनि फेरि अर्को विषय के अनुसन्धान गरियो भन्नुहुन्छ भने त्यो एटलस टिआईबाट यो व्यवस्था कस्तो छ भन्ने विषयमा पनि, व्यवस्था भन्ने कस्तो रहेछ भन्नुहुन्छ, त्यसका प्रभाव को हुन् भन्ने महत्त्व राख्दो रहेछ क्या। त्यस कारणले अब यो गणतन्त्र के भयो भने 99% अपराधिकतामा गयो।
अब अपराधमा गणतन्त्र मान्ने दलहरू हेर्नुहोस् न, देख्नु भएन प्रचण्ड, माधव नेपालहरू एक ठाउँमा आइसके।
अब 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 यता सुन्नु, यता सुन्नु, होइन सुन्नु सुन्नु, म
70 वर्ष कटेका वृद्ध नेताहरू जसलाई यो जेनजी आन्दोलनले चाहिँ तिमीहरू अब नफर्क्यौ राजनीतिमा भने उनीहरू त एकैबद्धै भइसक्यो नि सर।
होइन, तिनीहरू आगो होइन नि, तिनीहरूले एउटा कन्सपिरेसी गरेको हो क्या, एउटा षड्यन्त्र गरेको, त्यो सडकमा कहाँ आइपुगेको छ
कस्तो षड्यन्त्र हो सर? अब कुराकानीको अन्तिममा छौँ। अब मुलुक कुनै न कुनै हालतमा राज संस्था पुनर्स्थापन तर्फ अगाडि बढ्यो, त्यो आन्दोलनबाट हुन्छ कि सर्वपक्षीय सम्मेलनबाट, त्यो बताइदिनु सर।
होइन। यसो छ, के छ भन्नुहुन्छ भने यहाँ भिखारीहरू बढी छन्, हलीहरू बढी छन्, गोठालाहरू बढी छन्, भुसियाहरू बढी छन्, भतुवाहरू बढी छन्, कलवादीहरू बढी छन्। त्यस कारणले म यो तपाईँले भनेकै दुईवटा प्रश्नलाई सँगै राखेर टेस्ट गरेर हेर्दाखेरि कुनै न कुनै प्रकृतिको नेपाली जनताको है, फेरि नेपाली सेनाको होइन नि, फेरि तपाईँहरू त्यसरी बुझिदिनुहुन्छ, यी राजनीतिक दल भन्ने बुझिदिनु होला, फेरि त्यो पनि होइन, यिनीहरू राजनीतिक दल होइनन्, यिनीहरू त अपराधीहरूको समूह हो, बुझ्नुभयो नि। यिनीहरू राजनीतिक दल भन्ने महेश बस्नेत त्यही काम गर्थेन, एउटा चेली के गरेको छैन। त्यस कारणले अबको भविष्य भनेको मुलुकमा राष्ट्रसंस्थात्मक लोकतन्त्र हो। मुलुक डिस्कोर्स अगाडि बढिसकेको छ। मैले जब दुईजना मान्छेहरूको नाम भने उहाँहरूले यो आन्दोलनको नेतृत्व गर्नु भएन भने उहाँहरूलाई घोग्रे ठ्याक लगाएर, हामीले घोग्रे ठ्याक लगाएर पनि उहाँहरूले त्यसलाई प्रवाह गर्न बाध्य बनाउँछौँ।